बच्चाको टाउको छ अनि हात उछिटेर ल्याएको छ, तर यो अनुमान चाहिँ के हुन्छ भने कुकुरले कतैबाट लिएर आएको हुनसक्छ मेरो हिसाबमा। त्यो कतै गाडेको खोदरले ल्याएको होला। टाउको र हात छ।
हात मात्रै कुकुरले लिएर आयो भन्ने अनुमान छ।
दुई तिन दिनमा पाएर फालेको बच्चा हो त्यो।
के रहेछ घटना चाहिँ?
त्यहाँ यो अब नवजात शिशु, अब त्यो अब शरीर नभएको टाउको र एउटा पन्जा हात मात्र, त्यो पन्जा पनि फेरि स्थानीय त्यहाँ देखेर कुकुरहरूले खेलाइराखेको, त्यसलाई ल्याएर त्यही टाउको भएको ठाउँमा राखिएको, यस्तो विवश तरिकाले हत्या गरेर फालेको या चाहिँ कतै गाडिएको अवस्थामा कुकुरले लिएर आएको देखिएको छ।
फेरि यहाँ यतातिर हेरेको थिएँ, पानी आयो कि आएन राति भनेर चिसो हुन्छ नि त यहाँ। अनि हेर्दाखेरि यहाँ यति यति थियो कि यस्तो औँला थियो नि, मैले के होला है बच्चाको औँला जस्तो अनि भनेपछि अनि बाहिर गेट खोल्न जाँदा त मान्छेहरू हेरिराखेका कि टाउको त्यहीँ रहेछ।
ए।
नवजात शिशु हुनसक्छ 2-4 दिनको अथवा 5-7 दिन 10 दिनभित्रकै बच्चा हुनुपर्छ। त्यही त्यति बच्चाको चाहिँ टाउको, हात, पन्जाहरू फेला परेको, अर्धशव फेला परेको अवस्था छ।
गोबरको डल्लो रहेछ भनेर छोड्नु भएको रहेछ।
गोबरको डल्लो भनेर।
अनि बिहान म त्यस्तै 7 बज्ने बेला उठेर ब्रस गर्दै आएको, मान्छेको टाउको बच्चाको टाउको भन्नुभएको थियो कि दिदीले। अनि यसो आएर हेरेको बच्चाको टाउको भेट्यो यहीँ रहेछ अरे। अनि त्यहाँ यहीँकै घरको दिदीले फेरि हात पनि यता मासतिर छ भन्ने कुरो गर्नुभएको थियो। अनि गएर हेरेको हात त्यहीँ रहेछ। अनि त्यसपछि प्रशासनलाई फोन गरेर आयो।
कुकुरले भने कुकुरले लिएर बिहान कुकुरले यस्तो सामान ठुलो परेवाको जस्तो यस्तै झुन्ड्याएर हिँडेको थियो अरे। यहीँ घरको छेउ यहीँको कुकुरले यहीँ अगाडि जहाँ यो बच्चाको टाउको भेट्यो, घरको पारीको कुकुरले चाहिँ लिएर आएको थियो भन्थ्यो।
आज सरस्वती पूजा, विद्याकी देवी सरस्वतीको पूजा आराधना गरेर आजको दिनमा मनाइन्छ। आजकै दिनमा दर्शकबिन एकजना सानो भर्खरै जन्मिएको नवजात शिशुको टाउको र हात मात्रै पोखरा महानगरपालिका वार्ड नम्बर 3मा 3को यही ठाउँमा फेला पर्छ। एका बिहानै मर्निङ वाक हिँड्ने मानिसहरूले देखेपछि के होला भनेर हेर्दाखेरि बच्चाको टाउको। दर्शकबिन यही ठाउँमा हामी हेर्न सक्छौँ, यही ठाउँमा बच्चाको टाउको भेटियो र यो ठाउँमा टाउको भेटिसके पछाडि त्यो बच्चाको हात पनि भेटियो, तर उनको शरीर अहिलेसम्म भेटिएको छैन। के थियो, कस्तो देख्नु भएको थियो तपाईँले देखेको चाहिँ?
ए बच्चाको टाउको छ अनि हात उछिटेर ल्याएको छ, तर यो अनुमान चाहिँ के हुन्छ भने कुकुरले कतैबाट लिएर आएको हुनसक्छ मेरो हिसाबमा। त्यो कतै गाडेको खोदरले ल्याएको होला।
बच्चाको हात चाहिँ यहाँभन्दा अलिकति परपट्टि एउटा घरको साइडमा झ्यालको थोरै बाहिरपट्टि भेटिएको छ। हामी त्यो ठाउँसम्म जान्छौँ। दर्शकबिन यहाँबाट भित्रपट्टि यो घरको यहाँबाट भित्र हामी जाँदैछौँ, जुन ठाउँमा उनको हात भेटिएको थियो। च्वाट्टै काटिएको अवस्थामा टाउको भेटियो भने च्वाट्टै काटिएको अवस्थामा यही ठाउँमा यहाँको स्थानीयहरू भन्नुहुन्छ यही ठाउँमा बच्चाको हात भेटियो। गाडेको
यस्तो भइहाल्यो भने त वरिपरि नै गाड्ने त चान्स कमै हुन्छ। अलिक टाढा 1 किलोमिटर टाढाबाट आएको आश हुनसक्छ। कुकुरले ल्याएको चाहिँ वरिपरि यसो भन्न सुन्दा कुकुरले ल्याएको भन्न सुनिएछ यहाँ।
कसैले देखेको मान्छेहरू बोल्नु भएको छ र कुकुरलाई भन्ने?
कुकुरले भने कुकुरले लिएर बिहान कुकुरले यस्तो सामान ठुलो परेवाको जस्तो यस्तै झुन्ड्याएर हिँडेको थियो अरे। यहीँ घरको छेउ यहीँको कुकुरले यहीँ अगाडि जहाँ यो बच्चाको टाउको भेट्यो, घरको पारीको कुकुरले चाहिँ लिएर आएको थियो भन्थ्यो।
तपाईँहरूको अनुमान के, तपाईँहरूलाई लाग्ने यो अब कसैले बच्चा पाएर अनैतिक सम्बन्धको कारणले मारेर फालेको जस्तो देखिन्छ त्यो हेर्दाखेरि चाहिँ?
त्यो त त्यही होला, अब अन्तिम कारणले त होला। त्यसरी बच्चा आफ्नो बच्चालाई निर्मम हत्या गरेर फाल्नु भनेको त त्यो अनैतिक कार्य गरेकोहरूले त हुनसक्छ, न त त्यो कस्तो मान्छेको मन निष्ठुरी कसरी हुन्छ र?
कस्तो मान्छे हुन्छन् त्यसरी फाल्न सक्ने?
आमा बाउ त भएकोले त त्यसरी फाल्दैन, त्यही अनैतिक कार्य गरेकोले फाल्यो भने मात्रै हो।
जस्तो यता वरिपरि तपाईँ त यहीँको स्थानीय होइन, यता वरिपरि त्यस्ता मानिसहरू कोही कहिल्यै त्यस्तो देख्नु भएको थियो? त्यो देखे होइन।
त्यस्तो देखिएको छैन, देखिएको छैन त्यस्तो। यता वरिपरि हाम्रो आफ्नो टोलमा वरिपरि 8-10 घरमा त त्यस्तो त हामीलाई थाहा भइहाल्छ सबै।
त्यही त,
त्यो भयो त अब यो भाडामा बस्नेहरूको अब छुट्टै, अब भएको भए अब हामीले नदेखेको थाहा हुन्न, भाडामा बस्नेहरू छ भने होइन, त्यो हुन्न त भन्न सकिनँ भाइ, न त अब के भन्न सकिन्छ त्यो कुरा आफ्नो यस्तो उसको लागि।
एउटा टाउको हात मात्रै कुकुरले लिएर आयो भन्ने अनुमान छ।
टाउको र हात छ। दुई तिन दिनमा पाएर फालेको बच्चा हो त्यो।
कसले फाल्यो होला त्यसरी बच्चा, जसलाई टुक्रा टुक्रा पारेर?
हामी टुक्रा टुक्रा पारेर फालेको भनेर अनुमान लगाउन सक्छौँ, किनकि टाउको भेटिएको छ, टाउको मात्रै भेटिएको छ र अर्को ठाउँमा हात मात्रै भेटिएको छ। यो ठाउँमा हातको पन्जा मात्रै। हामी यो ठाउँ यहाँ झ्याल छ दर्शकबिन, यो झ्यालको बाहिर ठ्याक्कै यहाँ बच्चाको हात भेटियो। धेरै भएको छैन।
धेरै भएको छैन, 2-3 दिन हो त्यो माटोबाट गडेर निकालेको छ टाउको कुकुरले।
ए, यहाँ वरिपरि कोही मान्छेहरूको त्यस्तो तपाईँहरूले थाहा पाउनु भएको थियो केही भएको?
खै त्यस्तो केही थाहा भएन।
तपाईँहरूले देख्दाखेरि चाहिँ त्यो जुन यो घटना देख्नुभयो, टाउको हात देख्नुभयो नि, त्यो देख्दा तपाईँहरूलाई चाहिँ के लाग्यो? यो आफै काहीँ मरेर होइन बच्चा त्यस्तो भएर गाडेको ठाउँबाट ल्यायो जस्तो लाग्छ कि त्यो?
त्यस्तै कतै फालेर त्यो अवैध सम्बन्धबाट चाहिँ निस्केर फाले, अनि यो कुकुरले चाहिँ लिएर आएको हुनुपर्छ, त्यसो अनुमान।
त्यसरी ल्याउँदा पनि, कुकुरले ल्याउँदा पनि टाउको एउटा, हात एउटा, त्यसरी ल्याउन त
त्यो खा होला, त्यो अब कुहिएको अवस्थामा थियो होला, त्यो गाडेको होला, अब त्यो कुकुरले कताबाट ल्यायो अब
दाइ कुहिएको थियो, त्यस्तो थियो
त्यस्तो।
टाउको त कुहिए जस्तै थियो।
थियो।
कुहियो भनेर भन्दाखेरि त्यसो।
भन्नाले अब अलिक सडेकै थियो भनौँ न।
दर्शकबिन, यो ठाउँमा हात चाहिँ यहाँबाट भित्रबाट एकजना यो घरमा बस्ने दिदीले बाहिर हेर्दाखेरि यहाँ बाहिर हात देख्नुभएछ। हात देखिसकेपछि यहाँबाट बाहिर निस्किसकेपछि बाहिर चाहिँ बच्चाको टाउको देख्नुभयो। एउटा बच्चा सानो भर्खरै जन्मिएको नवजात शिशुलाई टुक्रा टुक्रा पारेर कसले फाल्यो?
अनि बिहान उठ्ने बेलामा यस्तो थियो, हेर्नु न, यस्तो अब यस्तो अवस्थामा थियो है।
ए
कुकुरहरू थियो यहीँ वरिपरि। हामी त 5-6 बजीतिर उठेको थियौँ। त्यो उठ्दाखेरि यहाँनिर थियो, मान्छेहरू जम्मा भइरहेको थिए है। अब कसले फाल्यो भन्ने कुरा के, अब नभए कुकुरले ल्यायो है, नभए यहीँ कतै बोरामा ल्याएर फाल्दै थियो कि त्यो थाहा भएन हामीहरूलाई। जस यहाँ थियो, अब कुकुरले खाएको हो कि भन्ने जस्तो पनि लाग्थ्यो होइन।
राति बेलुकी सुत्दाखेरि यहाँ केही थिएन, बिहान उठ्दाखेरि त्यस्तो देखियो।
बेलुका त केही थिएन, बिहान उठ्ने बेलामा यहाँ त्यस्तो थियो। अनि अब खै कहाँबाट ल्याएको हो त्यो त थाहा भएन है। यस्तो हुन्छ नि त, अब कसले कहाँबाट ल्याएर फालेको हो, कुकुरले चलाइरहेको थियो कि है। फेरि औँला फेरि यतातिर, यो औँला चाहिँ यतातिर भेटेको थियो है, यति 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 हातको यति चाहिँ यतातिर कुकुरले लगेको हो कि त्यस्तो भेटेको थियो कि।
यता भित्र गल्लीमा।
यहाँ भिडियो पनि छ मसँग।
कस्तो मान्छेले गर्यो होला है त्यस्तो?
खै होला अब यस्तै, अब पक्कै पनि अब यस्तो जायज रिलेसनबाट त फालेन होला होइन। अब यस्तै होला अनैतिक सम्बन्धबाट होइन बच्चा जन्मिएर फाल्यो होला जस्तो लाग्छ।
एउटी आमाले त्यस्तो गर्न सक्छिन् बच्चालाई?
अब सक्नेले सक्यो, अब प्राय जुन जो कोही आइमाईले त त्यस्तो गर्न सक्दैन हेर्नु। अब एक दुईजनाले गर्दा त सबैलाई हुने हो नि, सबैलाई। अब एक दुईजनाले गर्दाखेरि आइमाई यस्तो भन्ने पर्ने मात्रै हो, कसले फाल्यो नि अब, सायद माया नभएको आइमाईले फाल्यो होला।
जायज सम्बन्धबाट भएको कुराहरू त मान्छेहरूले त माया हुन्छ, बच्चाको कति माया गर्छ मान्छेले होइन?
हजुर हजुर हजुर
तर यहाँ त आमाले त्यसरी फालेर कुकुरले समातेर त्यसरी घाँटी टाउको मात्रै र हात मात्रै त्यसरी ल्याउनु, त्यसरी ल्यायो भन्नु त त्यो त एउटा आमालाई चाहिँ कस्तो पर्दो रहेछ तपाईँहरूले सोच्दाखेरि चाहिँ?
हजुर हजुर हजुर। हामीलाई त अब यस्तो बिहान बिहानै यस्तो देखियो होइन। अब हामी पनि आमा भएको कारणले नराम्रो फिल भयो नि त बिहान बिहानै। अब हाम्रो पनि बच्चाहरू छ है, को आमा होला त नि यस्तो गरेर फाल्ने भने त सबैलाई अलिकति नराम्रो भयो नि त। अब एकजनाले गर्दा सबै आइमाईहरूलाई दोष हुन्थ्यो नि। अब एकजना नराम्रो केटा मान्छेले गर्दाखेरि ओ केटा मान्छे यस्तो भन्ने हुन्छ होइन। अब एकजना आइमाईले यस्तो गरेर फाल्यो, आइमाई त हो नि त्यो फाल्ने है। लाग्छ अब नाजायज सम्बन्धबाटै होला है, अनैतिक सम्बन्धबाटै फालेको हुनुपर्छ। मारेर यता कतै फालेको थियो कि अब गाडेको थियो कि है, त्यो थाहा भएन। कुकुरले ल्यायो कि, यता कुकुर पनि थियो हाम्रो यहीँ वरिपरि भइरहेको छ कि दुईवटा कुकुर यहाँ, तिनीहरूले खाएर फाल्यो कि के गर्यो गर्यो त नि भनौँ न।
तर शरीर नभेटिनु, टाउको र हात मात्रै भेटिनु, त्यो चाहिँ अलिकति आश्चर्य चाहिँ त्यो भयो कि।
हजुर हजुर, टाउको मात्रै थियो अनि यति औँला मात्रै थियो। हजुर हजुर, अनि टाउको र औँला मात्रै भेट्यो, शरीर चाहिँ भेटेन। कुकुरले खायो कि है, नभए यसरी काटेर पिस पिस गरेर फालेको त्यो थाहै भएन कि।
ए,
अनि अघि नै बिहान आउनुभएको भए यहाँ सबै देख्नुहुन्थ्यो नि प्रत्यक्ष। अघि भर्खरै आधी घन्टा अगाडि मात्रै लग्यो कि त्यो लासै भनौँ न है, अब जे भयो नि मान्छेको त लासै भनौँ न होइन, लिएर गयो फेरि हाम्रै अगाडि भएको।
हिजो सामान्य पानी परेको थियो दर्शकबिन पोखरामा। सामान्य पानी पर्दा त्यो पानीले बगाउने खालको पानी चाहिँ परेको थिएन र पानीको भेलले टाउको बगाउन सक्ने स्थिति थिएन।
टाउको सडकमा भेटिएको छ र हात चाहिँ यहाँ भेटिएको छ। यहाँको स्थानीयको अनुमान कुकुरले लिएर आयो कि भन्ने छ। के थियो त घटना, कसरी के देख्नु भएको थियो? अबको क्रममा यो भिडियो हेर्नुहोस्। के रहेछ घटना चाहिँ?
त्यहाँ यो नवजात शिशु, अब त्यो अब शरीर नभएको टाउको र एउटा पन्जा हात मात्र, त्यो पन्जा पनि फेरि स्थानीय त्यहाँ देखेर कुकुरहरूले खेलाइराखेको, त्यसलाई ल्याएर त्यही टाउको भएको ठाउँमा राखिएको, यस्तो विवश तरिकाले हत्या गरेर फालेको या चाहिँ कतै गाडिएको अवस्थामा कुकुरले लिएर आएको देखिएको छ। नेपाल पुलिसका टोलीहरू आएर त्यसलाई अब पोस्टमार्टमको लागि लिएर गएको छ र अनुसन्धानलाई पनि अगाडि बढाइरहेको छ। म के
जस्तो टाउको र पन्जा मात्रै भेटियो भन्नुभयो,
हजुर, टाउको र पन्जा, शरीर भेटिएको छैन, यो अनुसन्धानको विषय रहेको छ। नेपाल प्रहरीले यसको लागि लिएर गइरहेको छ। तुरन्त उहाँहरू पनि यो हत्यारा पत्ता लगाउन छिटो सफल होस् भन्ने म शुभकामना दिन चाहन्छु। विशेष गरेर यस्ता किसिमका घटनाहरू एकदम विवश तरिकाले हत्या भएको सानो शिशुको यो मन पनि दुखिरहेको छ।
सानो बच्चा, यो भर्खरै जन्मिएको बच्चा जस्तो लाग्छ तपाईँले हेर्दाखेरि चाहिँ। त्यो
यो जन्मेको लगभग हप्ता 10 दिनको यो बिचको हुनुपर्छ, दुधे बालकै हो। यस्तो अबोध बालक, अब शिशु मतलब बच्चा हो कि बच्ची हो त्यो थाहा भएको छैन, शरीर भेटेको छैन। अनुसन्धानको क्रममा नेपाल प्रहरीहरू हुनुहुन्छ।
कुकुरको अब यो छ नि त यस्तो कुरोहरू लगाएको, अब यस्तै ऊभित्र पसेर ल्याएको होला भन्ने शङ्का पनि छ।
अर्को शङ्का
अर्को शङ्का त्यो छ। अनि फेरि एउटा के छ भन्दा अब हात चाहिँ उता पल्लोपट्टि क्यारे यो कि के भन्छ गल्लीमा
डर।
यो घरकै गल्लीमा होइन, घरको गल्लीमा
छ, यतापट्टि छ भनेपछि अनि टाउको र हातसँगै भए अब सायद कुकुरले होइन होला भन्ने नि हुन्थ्यो, किनभने टाउको र हात त छुट्टा छुट्टै, अब एउटै कुकुरले ल नि एकै ठाउँ त लान्न होइन। त्यो भएर अब के हो अब बुझ्न सकिन्छ छैन। तर यो चाहिँ खोज्न पर्ने अब यो हुन्छ नि, अब के अरे विकट ठाउँमा भएको कुरो नि होइन, होइन यस्तो राम्रो यो विकसित ठाउँमै भएको कुरो हो। अब सबैले बजारको बिचमा छ, सबै अब मान्छेहरू हिँडिराख्ने ठाउँमै छ।
बजारको बिचमा छ नि त,
अब सब कति मान्छे जम्मा हुनुभएको थियो बिहान होइन। अब आज म नि त्यही माथि मन्दिरमा हिँडेको थिएँ पूजा गर्ने भनेर, बिहानै हो म नि निस्केको, अनि त्यहाँ देखियो, अनि एकछिन बसियो, पुलिसहरू आउनुभएको थियो, अनि हामी माथि गएर आउँछौँ भनेर अनि माथि चढिएको। अहिले आउँदा चाहिँ थिएन। र टाउको र हात चाहिँ एकै ठाउँ थियो, एकै ठाउँ थियो। टाउको चाहिँ यहाँ त्यति यहाँ थियो कि होइन, चुरिएको चट्टै थियो, केही थिएन क्या तलपट्टि।
चट्टै हो।
अनि यहाँ चाहिँ त्यति दाग बसेको थियो, धेरै दिनको जस्तो पनि लाग्नु क्या त्यो हेर्दाखेरि चाहिँ धेरै भयो त्यो हप्ता दिन, त्यहाँभन्दा माथि गएको छैन। त्यो
बच्चा चाहिँ कति वर्षको जति नर्मली अन्दाज चाहिँ कति
अलिअलि कपाल अलिअलि पलाएको क्या, भर्खरको छ क्या, त्यस्तो ठुलो उमा छैन।
पाएपछि नि पाएर त्यो अवैध सम्बन्धबाट पाएर फालेको जस्तो।
हो म यस्तो अब सायद अब त्यो के अरे बिहा भएर होइन, बिहा भएपछि अब त्यस्तो हुन्न होला। अनि फेरि बच्चा अब भन्ने अब धेरै छन् बाटो, अब कसैले ल्याएर फालिदियो होला भनेदेखि नि आमा अब उसको आमाहरूले चाहिँ खोज अनुसन्धान गरिहेर्दो होला होइन, यस्तो यस्तो भयो भन्छ। तर यो चाहिँ अब सायद आमाकै उ लाउँछ।
आमाले काटेर फालिन् भन्ने। यो यहाँ चाहिँ पुलिसले किन खन्यो ल भन्नुहोस् त यो चाहिँ?
फेरि अब यो चाहिँ अब यस्तो हो, अब कुकुरहरू यहीँ बसेको भएर शङ्का लाएर होइन, शङ्का लागेको कारणले यहाँ खनेको होला। तर किनभने यहाँ माखा नि भन्किराखेको छ नि त, हेर्नु न माखा नि भन्किराखिएको छ अहिले। हामीले यसो हेर्दाखेरि नि होइन यो हो कि जस्तो छ नि त, यहाँ माखा भन्किराखिएको छ। खनेर यत्तिकै खन्दा त्यहाँ खनियो भने माखा त जान्न होला सायद होइन। अब त्यही हो, अलि दिनको भयो भएर सेन्ट आएको भए हामीले यत्तिकै नि थाहा पाइन्थ्यो होइन, यो हो कि होइन ठाउँ भन्ने। त्यही हो, अब धेरै दिन
यो कुकुर हेर्दा पनि यो कुकुरले झाडी कहाँ पुग्यो, यो कुकुर जहाँसुकै पुगोस् तर यो यहीँ छ, कुरेरै बसेको यो।
ठाउँ चाहिँ यस्तै छ क्या, किनभने यस्तो यो के अरे कुरोहरू भयो छ नि त, लाग्छ नि त, त्यसले गर्दा।
यो बिहानबाट यहीँ छ यो कुकुर।
अनि बिहानबाट हिँड्छ। अनि यस्तो हो फेरि कुकुरको चाहिँ अब भन्छन् नि कुकुरको एरिया भन्छन् नि, यो गाउँ समाजमा त जहाँ पनि जान्छ कुकुर होइन, जति टाढा पनि पुगेर आउन सक्छ। तर यहाँको कुकुरहरू चाहिँ आफ्नो एरिया हुन्छ क्या, धेरै टाढा जान्न कुकुर नै अब हुन्छ। अब यो यहाँ अब अलि माथितिर गयो भने फर्केर आफ्नै ठाउँमा आउँछ नि, त्यही त अर्को हुन्छ उनीहरूतिर जान्न, अब आफ्नो एरिया हुन्छ, एरियामा बसेको कुकुरहरू अब यस्तो छ, अब कुकुरले ल्याएको भन्ने भएपछि अब त्यही हो, धेरै दिनको छैन क्या फेरि बच्चा चाहिँ
त्यहाँ माथि अरू कुकुरहरू हुन्छन्, उनीहरूले जान्दिनन् होइन। त्यो बच्चाको छ्याक्का छ्याक्का परेर टाउको काटेर टाउको एउटा गिँड थियो होइन, हातको एउटा गिँड थियो, शरीर चाहिँ अझै भेटिएको छैन होइन।
हिँड्थ्यो, हात चाहिँ एउटा हात चाहिँ यति थियो क्या, शरीर भेटिएको छैन। तर यसको चाहिँ अब खोज अनुसन्धान के हुन्छ अब गर्नुपर्ने हो अब यस्तो यो विकसित ठाउँमा होइन।
हेर्दा बनावटी मुड हेर्दाखेरि चाहिँ छोरा जातको हो कि छोरी जातको हो कि के छ?
त्यो त खोइ अब अनुहार हेरेर पत्ता लगाउन सकिएन हामीले, सकिएन।
सकिएन, फुलिसकेको थियो।
अघि खन्नुभयो रहेछ, तर यहाँ चाहिँ अलिअलि माखा भन्किएन होइन, त्यो गर्दाखेरि हामीले उ भन्ने
ए
कति बजेको घटना रहेछ यो?
यो 5:30 बजेतिर हो।
थाहा भएको 5:30 बजे हो।
5:30 बजेतिर अब भेनाहरूले चाहिँ देखेको रहेछ
तपाईँको भेनाले?
होइन, ऊ यहाँ दुनु बसेको भेनाले गोबरको डल्लो रहेछ भनेर सोध्नुभएको रहेछ।
ए गोबरको डल्लो भनेर।
अनि बिहान म त्यस्तै 7 बज्ने बेला उठेर ब्रस गर्दै आएको, मान्छेको टाउको बच्चाको टाउको भन्नुभएको थियो कि दिदीले। अनि यसो आएर हेरेको बच्चाको टाउको यहीँ रहेछ फेरि। अनि त्यहाँ यहीँकै घरको दिदीले फेरि हात पनि यता मासतिर छ भन्ने कुरो गर्नुभएको थियो। अनि गएर हेरेको हात त्यहीँ रहेछ। अनि त्यसपछि प्रशासनलाई फोन गरेर आयो भनौँ न।
के लाग्छ दाइ तपाईँलाई चाहिँ यो कसरी आइपुग्यो होला यहाँ
अब त्यो खै अब हिजो पानी त खासै परेको थिएन, अब बेलुकाखेरि लगभग पानी आउन छोडिसकेको थियो। अब कुकुरले नि हुनसक्छ अब, अथवा त्यहीँ वरपरको छरछिमेकले नि त्यस्तो गरेर फाल्न सकिन्छ
हिजो पानी पर्यो, पानी परेपछि पानीले बगाएर ल्यायो कि भन्ने आशंका गराउनका लागि रातिमा ल्याएर फाले पनि हुनसक्छ भन्ने हो होइन?
आशंका।
अनि त्यहाँबाट कुकुरले चाहिँ उतापट्टि त्यो हात चाहिँ लिएर गयो, तर शरीर चाहिँ किन भेटिएन?
त्यो एकदम। अब शरीर किन भेटिएन त, अब त्यसको लागि त अब
घटनास्थल?
यो टुक्रा टुक्रा पारेरै फाले होला भन्ने शङ्का भयो नि हो त होइन?
घटनास्थल
त्यो त एकदम छ, टुक्रा टुक्रा पारेर चाहिँ फालेको भन्ने शङ्का भयो भनौँ न।
तपाईँ यहाँको स्थानीय हो?
नत्र हो भने त अब घाँटी काटेको छ, कुकुरले कहाँ काट्न सकिन्छ त घाँटी होइन?
त्यही त,
कुकुरले लिएर आउने हो त सबै शरीरदेखि लिएर आएर टोटल अङ्गहरू लिएर आउनुपर्ने हो नि त, घिसार्दै लिएर आउनुपर्ने।
घिसार्दै।
त्यही भएर त्यही हो, के अरे कसैले काटेर अथवा केही प्लास्टिकमा पोको पारेर के भन्छ फालेको ठाउँदेखि अब कुकुरले उठाएर ल्याएको पनि हुनसक्छ होइन, त्यही हो।
यहाँ यतातिर हेरेको थिएँ, पानी आयो कि आएन राति भनेर चिसो हुन्छ नि त यहाँ। अनि हेर्दाखेरि यहाँ यति यति थियो कि यस्तो औँला थियो नि, मैले के होला है बच्चाको औँला जस्तो अनि भनेपछि अनि बाहिर गेट खोल्न जाँदा त मान्छेहरू हेरिराखेका कि टाउको त्यहीँ रहेछ।
ए
यहाँ हो कि भएको त यति थियो, पाँचवटा औँला थियो।
यहीँ थियो है।
त्यो औँला भन्नाले यो हातको नारीबाट माथि थियो कि?
थिएन होइन, यत्तिकै यहाँबाट तलको थिएन।
काटियो भने काटिएको थियो।
काटिएकै त हो। राम्रोसँग हेर्नु म त त्यो उसै हो भने त थाहा भएन नि त, पछि म त हेरेन आएन।
पछि हेर्नु भएन, पछि हेर्नु भएन।
पहिला त गुडिया भन्ने लागेछ क्या है।
त्यस्तै जस्तो लाग्यो कि सानो सानो औँला जस्तो है। अनि फेरि म त अदुवाको जस्तो नि लागेको, अदुवा पनि त्यस्तै हुन्छ नि त। अनि अदुवा होला कि के होला। अनि पछि अनि बाहिर गेट खोल्न जाँदा त त्यहाँ त हेरी टाउको त्यहीँ रहेछ, हेरिराखेका थिए कि अरूहरूले।
टाउको कहाँ
ए
अनि टाउको
टाउको कहाँ थियो?
टाउको बाहिर
पानी हालेको ठाउँमा कि
जस्तो यो टोलबाट त्यस्ता बच्चाहरू कोही हराएका छन्?
त्यस्तो त छैन,
छैन, घरतिरै छैन।
बच्चा त्यस्तो छैन।
कसैले त्यो तुरुन्तै पाउँदा बित्तिकै ल फालेको जस्तो पनि लाग्यो।
अन्तैबाट फालेर होइन। अनि हिजो फेरि पानी आएर पानीले बगाएर ल्याएर अनि होइन भन्नाले अब जताततैको पानी जम्मा हुने ठाउँमा त अनि पछि ल्याएर अनि कुकुरहरू बस्थ्यो नि त त्यहाँ, त्यो कुकुरहरूले ल्यायो कि भन्ने।
पानीले भलै बगाउला, टाउकै बगाउला जस्तो थियो। थिएन, त्यस्तो पानी त आएन। पानीको दहमा लगाएर फालिदिएको।
अब त्यो हात यहाँ त नत्र त क्यारेर आएको थियो नि, त्यो कुकुरले होला कि।
कुकुर बिरालो कसैले पनि ल्याउनु भयो।
जस्तो अब कुकुर पनि एउटा यो टोलमा बस्ने कुकुर अर्को टोलमा जान सक्दैन के, त्यहाँ कुकुरहरू हुन्छन् नि त। अनि त्यहाँको कुकुरहरूले अब उनीहरूलाई लखार्छ, आफ्नो टोलमा राजा हुन्छ कुकुर, अर्को टोलमा गएपछि त त्यो त जानै सक्दैन, त्यो टोलको कुकुरहरू राजा हुन्छ। यो टोलभन्दा यो एरियाभन्दा बाहिर कुकुरहरू पनि जान
आफ्नो एरिया
अनि हामीलाई चाहिँ यस्तो लाग्यो अब पानीले कतैबाट बगाएर ल्याएर फेरि कुकुरहरूले ल्याएर यता खानको
सक्दैन त्यसरी।
त्यहाँ ल्याएको यता ल्याएको
लागि ल्यायो कि भन्ने शङ्का लाग्यो कि।
हो।
हात यो ठाउँमा यहाँ त कसैले
भनेको अनि पछि पुलिसले लगे।
कुकुर त फेरि यहीँको हो नि त, यही घरको हो नि त। यहीँ बसेपछि त यो मान्छे यस्तो के हो भन्ने हुन्छ नि त। त्यस्तो हाम्रो संसारमा फेरि कोही पनि छैन कि, त्यही भएर अब अन्तै कतैबाट फाले।
अचम्मको घटना, जब बच्चाको टाउको बाटोमा छ, शरीर कहाँ छ भन्ने थाहा छैन, हात कसैको झ्याल, कसैको ढोका, कसैको घरभन्दा साइडमा भेटियो। यो यहाँनिर चाहिँ नर्मल्ली कुकुरहरू मासु त खान्छन्,
हामी चाहिँ अब हिजो पानी आएको भएर अनि पानीले बगाएर अनि कुकुरले भेटाएर ल्याएर यसो गर्यो कि भन्ने कि।
तपाईँहरूको शङ्का चाहिँ त्यो छ।
हाम्रो चाहिँ त्यो भयो।
प्रहरीले त्यहाँ खनेको भन्छ नि।
खनेको चाहिँ त्यो त्यहाँको खाल्टो चाहिँ फोहोर फाल्नलाई खनेको हो। अनि कुकुरले चाहिँ बेला बेलामा त्यहाँ बारीमा गएर खन्छ कि, अनि त्यही भएर अनि त्यो कुकुरले खनेको ठाउँमा चाहिँ आलै रहेछ खनेको, त्यही भएर त्यहाँ केही रहेछ कि अघि गएर बाख्रो मागेर नि खन्नुभयो, तर केही पनि छैन त्यहाँ।
त्यो बच्चा छोरा हो छोरी हो केही थाहा छैन।
त्यो थाहा छैन। अब यहाँ घाँटीबाट माथि भएको त क्यारे चिनिन्छ र
सानो बच्चा, भर्खरको बच्चा है,
अलि
सानो बच्चा
कस्तो टुक्रा टुक्रा है, त्यो मान्छेले टुक्रा टुक्रा बनाएर फालेको त होला नि, त्यसरी ल्याएको होला।
खोइ के हो के हो।
तपाईँहरूले हेर्दाखेरि चाहिँ त्यो टुक्रै टुक्रै जस्तो त्यो टुक्रै बनाएको होला जस्तो देखिन्थ्यो नि होइन?
त्यो त त्यही भयो नि। अब माथिको त्यति ऊ भएको पनि छैन होइन, टाउको नि अब सरिसकियो भए होइन, छुट्टी होला घाँटिएर अब टुक्रा के अरे माटोमै टुक्रियो, ऊ छुट्टियो होला भन्नुहुन्थ्यो। माथिको त्यतिको पनि भयो छैन, अनि तल कसरी टुक्रिन्छ? त्यो त टुक्रा पारेकै हो नि होइन त। अब नत्र अब अलि धेरै दिनको भयो भए चिन्न नसकिने भयो भए ल सडेरै हो भन्ने हुन्थ्यो टुक्रा परेको। त्यो सडेको पनि छैन, पुरा देखिराखेको टाउको सब एकदम राम्रो क्लियर छ भनेपछि त त्यो टुक्रै पारेको।
तपाईँले देख्नु भएको थियो त्यो बच्चा बिहानमा? देख्नुभयो, हेर्नु भएन?
मैले चाहिँ होइन, पहिला चाहिँ होइन, पहिला यहाँबाट झ्यालबाट हेर्दाखेरि यति हात देखेँ होइन, अनि हातै हो भन्ने त थाहा भएन नि त, गुडिया पनि हुन्छ नि त त्यस्तो सानो सानो औँला त कि ठुलै भयो मान्छेको रहेछ भन्ने। अनि त्यहाँबाट बाहिर गएर म त के गेट बन्द थियो, चाबी लगाएको थियो, अनि गेट खोल्न गएँ, जाँदाखेरि त त्यहाँ हेरिराखेको रहेछन् कि तिन चारजना रहेछन्, यो त होइन गुडियाको त होइन कपालै छ भन्ने कुरा गरेर यसरी हेरेको त टाउको रहेछ। अनि के हो भनेको त बच्चाको टाउको, अनि हात पनि छ नि त यतातिर भनेर अनि मैले हात देखाइदिएँ कि छ भने।
ए, टाउको उतापट्टि एक ठाउँमा, हात अर्को ठाउँमा भेटियो, उनको बडी चाहिँ भेटिए छैन अहिलेसम्म, कहाँ छ भन्ने थाहा छैन।
अनि हजुर
अचम्म भएछ है, उदेक लाग्दो भएछ। बडी नभेटिनु, टाउको मात्रै भेटिनु, हातको पन्जा भेटिनु।
त्यही त
त्यहीमाथि यो बजारै एरिया हो, बजारकै बिचमा।
बजारकै बिचमा भयो नि, अब कसले के गर्यो होइन, कसले फाल्यो कसो हो थाहै भएन, थाहा नभएपछि अब हाम्रो घर अगाडि भयो, हामीले होइन यहाँ ल्याएर देखेको भएर अब हो भन्यो
थाहै भएन, केही पनि थाहा भएन।
ओहो,
थाहा।
हामीले चाहिँ शङ्का चाहिँ कुकुरले ल्यायो होला भन्ने चाहिँ गर्न सकियो, त्यति मात्रै।
त्यही भयो। कुकुर त्यही बाहिर बस्ने भएको, दुईवटा कुकुर बस्छन् कि त्यहाँ बाहिर, त्यो कुकुर त्यहाँ बस्ने भएको भएर हात यहाँको भएर अनि कुकुरले ल्यायो कि भन्ने शङ्का लाग्यो।
ए
एउटा बच्चाको टाउको मात्रै भेटियो भन्ने एउटा खबर सुनियो पोखराको यो नदीपुरको कपिलढुङ्गा स्थित। के रहेछ सर त्यो विषयमा भनिदिनु पर्यो।
लगभग बिहान, आज बिहान 7, 7:15 बजेको समयमा चाहिँ यो अप्रपष्ट हाम्रो नदीपुरबाट खबर आयो कि त्यहाँ नजिकै अब अर्धशव फेला पर्यो बच्चाको भन्ने हिसाबले आइसकेपछि जिल्ला प्रहरी कार्यालय कास्कीबाट प्रहरी अधिकृत सोको सहितको टोली घटनास्थलमा पुगेर हेर्दाखेरि चाहिँ नवजात शिशु हुनसक्छ 2-4 दिनको अथवा 5-7 दिन 10 दिनभित्रकै बच्चा हुनुपर्छ टेन्टेटिभ।
हजुर,
बच्चाको चाहिँ टाउको, हात, पन्जाहरू फेला परेको, अर्धशव फेला परेको अवस्था छ। यो चाहिँ नदीपुर 3 यो कपिलढुङ्गामा नजिकै रहेको सारू नेपालीको घर अगाडिको सडकमा चाहिँ फेला परिसकेपछि हामी गएर घटनास्थल मुचुल्का समेत गरेर अहिले चाहिँ शवलाई पोस्टमार्टमको लागि पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पठाएको छौँ। अन्य कुराहरू अनुसन्धानपछि नै खुल्ला। अनुसन्धानपछि
के बच्चाको परिचयको बारेमा केही छोरा जातको?
अहिलेसम्म त्यस्तो परिचय केही पनि खुलेको छैन, तर टेन्टेटिभ सुरुमा हेर्दा मृत बच्चा अथवा गाडिसकेको केही जीवजन्तुले, प्रोभाब्ली कुकुरले अथवा अन्य जीवजन्तुले तानेर रोडसम्म लिएर आएको हो कि जस्तो चाहिँ हाम्रो प्रारम्भिक अनुसन्धानमा खुल्न आएको छ। बाँकी कुराहरू केही कुरा खुल्यो भने पक्कै पनि म तपाईँहरूसँग सेयर गर्छु।
हस्, धन्यवाद सर।
धन्यवाद, नमस्कार।
नमस्ते, म रबिन प्रजु, पोखरा महानगरपालिका वडा नम्बर 3 को वडा अध्यक्ष। आज यो श्रीपञ्चमीको दिनमा बिहान बिहानै यो अप्रिय घटना यहाँ भएको छ। बिहानै 7:30तिर हाम्रो नदीपुर बिटको इन्चार्ज हलदार गौतम श्रेष्ठज्यूले फोन गर्नुभयो, दाइ यहाँनिर यस्तो घटना घटेको छ, तुरन्त आउनु पऱ्यो भनेर म आएँ।
के रहेछ घटना चाहिँ?
त्यहाँ यो नवजात शिशु, अब त्यो अब शरीर नभएको टाउको र एउटा पन्जा हात मात्र, त्यो पन्जा पनि फेरि स्थानीय त्यहाँ देखेर कुकुरहरूले खेलाइराखेको, त्यसलाई ल्याएर त्यही टाउको भएको ठाउँमा राखिएको, यस्तो विवश तरिकाले हत्या गरेर फालेको या चाहिँ कता गाडिएको अवस्थामा कुकुरले लिएर आएको देखिएको छ। नेपाल पुलिसका टोलीहरू आएर त्यसलाई अब पोस्टमार्टमको लागि लिएर गएको छ र अनुसन्धानलाई पनि अगाडि बढाइरहेको छ। म के
जस्तो टाउको र पन्जा मात्रै भेटियो भन्नुभयो,
हजुर, टाउको र पन्जा, शरीर भेटिएको छैन, यो अनुसन्धानको विषय रहेको छ। नेपाल प्रहरीले यसको लागि लिएर गइरहेको छ। तुरन्त उहाँहरू पनि यो हत्यारा पत्ता लगाउन छिटो सफल होस् भन्ने म शुभकामना दिन चाहन्छु। विशेष गरेर यस्ता किसिमका घटनाहरू एकदम विवश तरिकाले हत्या भएको सानो शिशुको यो मन पनि दुखिरहेको छ।
सानो बच्चा, यो भर्खरै जन्मिएको बच्चा जस्तो लाग्छ तपाईँले हेर्दाखेरि चाहिँ त्यो।
यो जन्मेको लगभग हप्ता 10 दिनको यो बिचको हुनुपर्छ, दुधे बालकै हो। यस्तो अबोध बालक, अब शिशु मतलब बच्चा हो कि बच्ची हो त्यो थाहा भएको छैन, शरीर भेटेको छैन। अनुसन्धानको क्रममा नेपाल प्रहरीहरू हुनुहुन्छ।